हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशभरि रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछि इन्द्रेणी एक्लो र साथै सीमित हलहरूमा चलिरहेको परान फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो, आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केके अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने सुरुवातको समयमा कम सोच पाए तापनि वर्ड अफ माउथ फैलिसँगै यो फिल्मले हलहरूमा गजबको सोच पाएको थियो। यतिखेर यो फिल्म 10औं हप्तामा चलिरहेको छ र 10 हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्म सीमित हलहरू अर्थात् लगभग त आधी दर्जनदेखि लिएर एक दर्जन हलहरूमा चलिरहेको छ। यो फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई निकै गजबको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिसकेको छ। रिलिजको पहिलो दिन जम्मा 5 देखि 6 लाखको ओपनिङ गरेको यो फिल्मले हिजो 65 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 17 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। अब चलचित्र विकास बोर्डले भोलि अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन यो फिल्मको 17 करोड 70 लाखभन्दा कति माथि जान्छ या त्योभन्दा मुनि नै रहने हो, त्यो भने चाहिँ हामी भोलिको दिनमा थाहा पाइहाल्नेछौँ। र आजबाट परान फिल्मले बक्स अफिसमा 66 दिन पार गरिसकेको छ र यो फिल्म केही सीमित हलहरूमा मात्र चलिरहेको कारणले गर्दा आज यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 10% देखिएको थियो र आज 66 दिन यो फिल्मले बक्स अफिसमा केही हजार अर्थात् 20-25 हजारको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र परान फिल्म बक्स अफिसमा 2082 को बिगेस्ट ब्लकबस्टर फिल्म मात्रै बनेको छैन, यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै फोर्थ हाइएस्ट क्रसिङ फिल्म पनि बनिसकेको छ र सम्भवतः मेरो विचारमा यही फिल्म नै 2082 को फर्स्ट हाइएस्ट क्रसिङ फिल्म बन्ने सम्भावना पनि देखिरहेको छ। अब यहाँदेखि उता जति पनि फिल्महरू प्रदर्शनमा आउँछ, फिल्महरूले यो फिल्मको कलेक्सन बिट गर्नको निम्ति नर्मली पनि 18 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन लगभग त मेरो विचारमा यो वर्ष रिलिज हुने अरू फिल्महरूले गर्ने सम्भावना भने चाहिँ निकै नै कम देखिएको छ। अब हामी चर्चा गर्नेछौँ झरीपछिको इन्द्रेणी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, सरिता गिरी, अर्जुन घिमिरे, दिपाश्री निरौला, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झरीपछिको इन्द्रेणी यही पुसको 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यतिखेर यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त 3 दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ र ती हलहरूमा यो फिल्मले एउटादेखि दुईटा सोचहरू पाइरहेको छ। साथीहरू, झरीपछिको इन्द्रेणी फिल्मले बक्स अफिसमा निकै गजबको कलेक्सन गर्ने अपेक्षा गरिएको थियो, किनभने यो फिल्मलाई धेरैजसो त बालेनको फिल्म भनेर प्रमोसन गरिएको थियो र साथै बालेनले पनि यो फिल्ममा गीत गाएका छन्, जुन गीत निकै चर्चामा रह्यो भन्दा फरक नपर्ला। तर गीत चर्चामा रहँदा रहँदा र बालेनको नाम जोडिँदा पनि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ। फिल्मलाई पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ, तर अफसोस बक्स अफिसमा जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 80 देखि 85 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हुन त भोलिको दिन चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गर्नेछ। अब चलचित्र विकास बोर्डले हामीले भनेको जति नै या त्योभन्दा बढी या कम सार्वजनिक गर्ने हो, त्यो त हामी भोलि चलचित्र विकास बोर्डले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। र आजबाट झरीपछि इन्द्रेणी फिल्मले बक्स अफिसमा 17 दिन पार गरिसकेको छ र आज 17औं दिन पनि यो फिल्मले ठिकठाकै मात्रै कलेक्सन गरेको छ। बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने 5 देखि 7 प्रतिशतको देखिएको थियो। दिउँसो र इभिनिङ सोमा केही हदसम्म अकुपेन्सी बढेको छ। दिउँसो 10% माथि देखिएको थियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 15 देखि 20% देखिएको छ। केही हलहरूमा भने चाहिँ 30 देखि 40% अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन झरीपछि इन्द्रेणी फिल्मले बक्स अफिसमा लगभग त 3 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन लगभग त मङ्गलबारदेखि बिहिबारसम्म बढ्ने सम्भावना देखिरहेको छ, किनभने मङ्गलबारदेखि बिहिबारसम्म डिल डे हुने भएको कारणले गर्दाखेरि हाफ टिकटमा पब्लिकहरूको ठुलो सङ्ख्या हलमा फिल्म हेर्न आउने गरेका छन्। यसै कारणले गर्दा ती दिनहरूमा यो फिल्मको कलेक्सन बढ्ने सम्भावना भने चाहिँ देखिरहेको छ। माघको 1 गते आउनुभन्दा अगाडिसम्म यो फिल्मको लाइफ टाइम कलेक्सन 1 करोडभन्दा कति माथि जान्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ, किनभने माघको 1 गतेबाट दुईवटा नयाँ नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछ। त्यसपछि माघभरि नै धेरै नेपाली फिल्महरू प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि लगभग त मेरो विचारमा यो फिल्म माघको 1 गतेबाटै प्रायः हलहरूबाट उत्रिने सम्भावना देखिरहेको छ। लगभग त 1.5 देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3 देखि 4 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले पार नगर्ने नै देखिरहेको छ र यो फिल्म बक्स अफिसमा असफलताको बाटोतर्फ अगाडि बढिरहेको छ।
अब हामी चर्चा गर्नेछौँ एक्लो वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय लामा, कविता नेपाली, प्रदीप खड्का, जेमी बेकन, बेनिसा हमाल, सुनिल थापा, दिनेश टिसी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्लो वान गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 130वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोजहरू पाइरहेको छ। हुन त रिलिजको पहिलो दिनको तुलनामा आज चौथो दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ। साथीहरू, एक्लो वान फिल्म साइन्स फिक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ मिक्स आएकै कारणले गर्दाखेरि साथै नायक प्रदीप खड्काको केमियो मात्र यो फिल्ममा भएको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन, भनौँ या निकै नै कमजोर कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 10 देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरेको छ। आज चौथो दिन त यो फिल्मको हरिबिजोग नै छ भन्दा फरक नपर्ला। बिहान पाएको सोजहरूमा 10% भन्दा माथिको अकुपेन्सी देखे तापनि दिउँसो र इभिनिङ सोमा खासै अकुपेन्सीमा राम्रो जम्प देखिएन। दिउँसो अकुपेन्सी 12 देखि 15 र इभिनिङ सोमा हेर्ने हो भने लगभग त 15% माथिको अकुपेन्सी देखिएको थियो र अहिले नाइट सोमा त यो फिल्मको ओभरअल अकुपेन्सी 10% माथि पनि गएको छैन। यसै कारणले गर्दाखेरि आज चौथो दिन एक्लो वान फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। एक्लो वान बन्नको निम्ति लगभग त मेरो विचारमा 2 करोडभन्दा माथिकै बजेट खर्च भएको हुनुपर्छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 4 करोडभन्दा माथि ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मको निम्ति सपना नै हो भन्दा फरक नपर्ला। यो फिल्म झुन्डिएर यही महिनाभरि हलहरूमा चल्ने देखिरहेको छ। माघ 1 गतेबाट त यो फिल्म लगभग त मेरो विचारमा सबै हलहरूबाट उत्रिनेछ र यो फिल्मको लाइफ टाइम कलेक्सन 10 लाख पनि नपुग्ने सम्भावना देखिरहेको छ र एक्लो वान फिल्म पनि बक्स अफिसमा बिग फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। र यो फिल्मको पनि केही आश भनेको यही आउने डिल्डेहरू हो। अब यी डिल्डेहरूमा यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर एक्लो वान फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन, या यो भनौँ कि निकै नै कमजोर कलेक्सन गरिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन 50 लाखभन्दा माथि जान्छ कि जाँदैन या त्योभन्दा कति मुनि रहने हो त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू एक्लो वान, झरीपछि इन्द्रेणी र साथै केही सीमित हलहरूमा चलिरहेको परान फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।